म डा. केशब बुढाथोकी, मुटु तथा धड्कन रोग विशेषज्ञ। विशेषतः मानिसहरू जब ढुकढुक ढुकढुक धड्कन बढ्यो, ढुकढुकी भइराखेको छ, पाल्पिटेसन भन्दै बिरामीहरू जब हस्पिटलमा आइपुग्नुहुन्छ, त्यो चाहिँ विशेष गरेर कहिलेकाहीँ चाहिँ PSVT भन्ने रोग हुन सक्छ। त्यसैले त्यो रोग हो कि होइन भनेर हेर्नको निम्ति चाहिँ ECG गरेर हेर्नुपर्छ। अथवा कोही कोही चाहिँ ढुकढुक ढुकढुक धेरै नै भइराख्यो भने चाहिँ इमर्जेन्सीमा आइपुग्नुहुन्छ र हामीले त्यहाँ मोनिटरमा राख्न बित्तिकै हामीलाई थाहा हुन्छ, ECG देखिहालिन्छ। त्यहाँ चाहिँ कहिलेकाहीँ 170 80मा धड्केको हुनसक्छ र हामीले ECG चाहिँ मोनिटरमा हेऱ्यौँ अथवा ECG हेऱ्यौँ भने चाहिँ यस प्रकारको देखिन्छ। धड्कन हामीले ECG चाहिँ यस प्रकारको देख्छौँ। यो मोनिटरमा चाहिँ अहिले 198, 200, 180मा कुदिराखेको देखिराखेको छ यो ECG। हामीले हल्टर यो मोनिटरमा अब हामीले ECG पनि लिन्छौँ, 12 लिड ECG। अनि यसलाई चाहिँ विशेष गरेर इमर्जेन्सीमा चाहिँ हामीले एक्युट म्यानेजमेन्ट गर्छौँ। त्यसलाई चाहिँ सुरुमा चाहिँ हामीले भ्यालसाल्भा मेथडबाट चाहिँ त्यसलाई चाहिँ नर्मलमा ल्याउने कोसिस गर्छौँ। त्यसलाई हामी मोडिफाइड भ्यालसाल्भा म्यानुभर भन्छौँ। त्यसपछि कसैलाई चाहिँ भ्यालसाल्भा म्यानुभरबाट भएन भने चाहिँ हामीले चाहिँ औषधि दिएर, इन्जेक्सन दिएर त्यसलाई चाहिँ सकेसम्म नर्मलमा ल्याउने कुरा गर्छौँ। र धेरै जसो चाहिँ नर्मलमा आइहाल्छ एडिनोसिन भन्ने औषधि दिन बित्तिकै। कसै कसैलाई हामीले चाहिँ भेरापामिल भन्ने औषधि अथवा डिल्टियाजेम भन्ने औषधिहरू इन्जेक्सनबाटै दिनुपर्ने हुन्छ। र त्यो भइसकेपछि चाहिँ हामीले बिरामीहरूलाई ठिक ठाउँमा आइसकेपछि चाहिँ हामीले डिस्चार्ज गर्न सक्छौँ, घर पठाउन सक्छौँ। तर त्यसको डेफिनेटिभ क्योर, त्यो चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट मात्रै भयो, त्यसको डेफिनेटिभ क्योर भनेको चाहिँ हामीले इलेक्ट्रोफिजियोलोजिकल स्टडी अनि रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छ, EPS RFA भन्छ, त्यो माध्यमबाट चाहिँ हामीले त्यसलाई सेकेर त्यो सर्ट सर्किट भएको एक्स्ट्रा वायरिङलाई चाहिँ, सर्ट सर्किट जसले गराइराखेको छ त्यो एक्स्ट्रा वायरिङलाई चाहिँ हामीले सेकेर मेटाइदियौँ भने चाहिँ त्यो चाहिँ क्युरेबल हुन्छ, भनेको फेरि फर्केर आउँदैन। त्यसैले यो चाहिँ क्युरेबल हुने खालको मुटुको रोग हो, जुन चाहिँ अरू रोग जस्तो चाहिँ होइन। यो अरू रोगमा चाहिँ औषधि लागेपछि औषधि सधैँ खानुपर्छ भने यो जुन चाहिँ PSVT भन्ने रोग छ त्यो चाहिँ प्रायः जसो चाहिँ 98 to 99% चाहिँ क्योर भएर जान्छ, निर्मूलै भएर जान्छ र औषधि पनि खानु नपर्ने हुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.